60,000 बाँकी छ हजुर।
4 लाख भन्छ। 4 लाख।
मेरो 20 लाख।
मेरो 15 लाख।
मेरो 13 लाख।
उनीहरू हुन् उखु किसान। काठमाडौँको माइतीघर मण्डलामा आफ्नो पसिनाको मूल्य माग्दै सरकारसँग हार गुहार गरिरहेका छन्। विगत 6 वर्षदेखि उखु मिलले भुक्तानी नदिएपछि सर्लाहीका कृषकहरू पसिनाको मूल्य माग्दै काठमाडौँमा छन्। सेतै फुलेको दारी, कपाल पनि उस्तै। काठमाडौँमा खाने बस्ने ठेगान पनि छैन। त्यसमाथि पुसको कठ्याङ्ग्रिदो जाडो सहेर यी वृद्ध किसान माइतीघर मण्डलामा धर्ना दिइरहेका छन्। यिनै हातले उब्जाएको उखुको मूल्य भुक्तानी नदिई चिनी मिल मालिक सम्पर्कविहीन भएको उनको गुनासो छ।
साहुले पैसा 2000, 3000, 4000 लियो आयो। अब यहाँ आयो भने मिल मालिकले घरबाट गयो, मिल मालिकले ढोका बन्द छ, म खोल्दैन, उहाँ बसिरहेछ मान्छे, खोल्दैन। त्यसो अफिसमा गयो, अफिसमा गएर कर्मचारीले भन्यो कि मेरो पैसा ल्याउनुहोस्।
चिनी मिलहरूले विगत 7 वर्षदेखि उखुको भुक्तानी नगरेको भन्दै उनीहरू धरनामा बसेका छन्। 2070 सालबाट उखुको मूल्य भुक्तानी नपाएपछि जिल्लामा पटक पटक गरेको विरोधका आवाज नसुनेपछि उनीहरू काठमाडौँ आएका हुन्। किसानका गुनासा जिल्लाका जनप्रतिनिधिहरूले नसुनेपछि काठमाडौँ आउन बाध्य भएको उनीहरू बताउँछन्। आफैले उत्पादन गरेको उखुको मूल्य पाउनका लागि उनीहरू ऋण लिएर राजधानी आएका छन्।
उनका पैसा हमनी का खेती गृहस्थी किया, हमनी से 2 साल इसको दे दिया, हमनी का शादी है, ब्याह है, महाजन नहीं मानता है, अब खेत बेचकर उसको देना पड़ता है।
अन्नपूर्ण मिल मुखु मैले दिए पनि 2 लाख उखु भयो, 10,000 दिइदियो, 1,80,000 बाँकी राख्यो। 3 सालदेखि त्यस्तै गरी गरेर आएको, त्यसै पैसा दिँदैन। अहिले मेरो उखुको पैसा जतिसम्म 4 लाख जति होला। मेरो गाउँघरमा महाजन धक्का मारिरहेछ।
अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी मिलले 21 करोड भुक्तानी गर्न बाँकी रहेको छ। पुसको जाडो सहेर 15 दिनदेखि आफ्नो मेहनतको कमाई पाऊँ भन्दै माइतीघर मण्डलामा धर्ना दिइरहेका छन्। सरकारले तोके बमोजिम मूल्य नपाएको किसानहरूको गुनासो छ। सरकारले प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा मूल्य निर्धारण गरेको थियो। क्यामेरामा प्रभात थापाका साथ लालकुमार मोक्तान, काठमाडौँ।